हामी आज शुक्रबारको दिन अब केही आफ्नै कतै घुम्न जाउँ भनेको आफ्नै स्थानीय पर्यटकीय क्षेत्रको प्रवर्धन पनि हुने अनि हल्का कावासोती दलदले क्षेत्रको तातो हावा छेक्नलाई चिसो हावा लाग्ने ठाउँ। हामी दलदलेबाट करिब 12-13 किलोमिटर उत्तरतर्फ बन्दीपुरभन्दा केही पर आछौँ। यो ठाउँमा पनि हर्कपुर भन्ने रहेछ। हाम्रो पूर्व पश्चिम राजमार्गको अब हर्कपुर उता रोडतिर थियो भने यहाँ पनि एउटा हर्कपुर भन्ने गाउँ रहेछ। त्यो हर्कपुर गाउँमा आइपुगेका छौँ। यहाँ आउँदाखेरि तलतिर चाहिँ खोला सुसाइरहेछ, माथि चाहिँ चिसो हावा चाहिँ लागिरहेछ। हाम्रो आजको खोजी भनेको के हो भने अब पहाडतिर जाने अनि बगानमै पुगेर पाइनएप्पल खाने, भुइँकटर काटेर खाने भन्ने छ। साथीहरू भुइँकटरको गाँच खोजेर आइसक्नु भएको छ। अब हामी एकछिनमा यहाँको भुइँकटर खाने र यो खोला जुन सुसाइरहेछ यो खोलामा पौडी खेलेर फर्कने योजना छ है। बन्दीपुर तल चाहिँ केही सडक बिग्रिएको रहेछ, तर अरू सडक चाहिँ सबै पिच छ है, राम्रोसँग आउन सकिन्छ। साथीहरू आज हामी शुक्रबारको दिन सबै साथीहरू मिलेर कावासोतीभन्दा केही माथि बन्दीपुरसम्मको यात्रामा निस्किएका छौँ। यो खोलाको नाम के हो? हामी यो खोलामा अब नुहाउने ठाउँ कहाँनिर छ भनेर खोज्दैछौँ। यहाँ खगराजीले सुन खोज्दै हुनुहुन्छ। अहिले खोलामा सुन खोज्ने प्रचलन एकदम बढिरहेछ होइन। हामी यो बाटो हुँदै आएको उकालो ओह्रालो गर्दै, मौसम पनि अब पानी आउला आउला जस्तो भइरहेछ है। सुन खोज्दै खगराजी, खगराजी सुन पाइयो? ल ल त चालम त ल है, सुन खोज्दै हुनुहुन्छ है उहाँ। लिएर यहाँ चाहिँ एउटा सुन चाहिँ भेट्यो है। ल हेर्नुहोस् है, यहाँ ल यो होइन होइन सुनै भेट्यो।
ए ढुङ्गाको टुक्रो ल्याएको छन् क्या हो क्या ढुङ्गा।
ल यो हो, यो पहेँलो चाहिँ एक लाल जतिको सुन भेट्यो है हामीले। ल साथीहरू, ल यो सुन हो है। यो हर्कपुर गाउँमा यहाँ अब भुइँकटरको खोजी भइरहेछ है। ट्याक्क लाएर मदिरा गराउने ठाउँ है। फाइनली यो हामी भुइँकटरको खोजीमा यो आलीको बाटै बाटो, यहाँ वीरेन दाईलाई चाहिँ पिच बाटो बनाउन पर्यो भन्ने उहाँको प्रस्ताव छ, तर यहाँ चाहिँ पिच बाटो होइन, यो आलीको बाटो हिँड्न पाए पनि एकदम राम्रो महसुस भइरहेछ हामी। अब हामी चाहिँ भुइँकटरको खोजीमा खगराजीले सुन त भेटिसक्नुभयो, तर हामीले अझै भुइँकटर भेटिएन कि बरु सुन पाउन सजिलो रहेछ यो पहाडतिर, तर भुइँकटर पाउन चाहिँ हामीलाई अलि अप्ठ्यारो भइरहेछ। तर पनि हामी हरेस खाएको छैनौँ, हामी मजाले भुइँकटरको खोजीमा, भुइँकटरको खोजी गर्दा पाती भेटियो है। यो पाती पनि अहिले एकदम चाहिँ विश्व बजारमा बिकिरहेछ, हामीले खेती गर्न नजानेर मात्रै रहेछ। त्यही भएर तपाईँहरूलाई मैले यो कहानी सुनाउँदै मकैबारी दर्याम दर्याम गीत सुटिङ भएको यतै हो जस्तो लाग्यो। मकैबारी पनि टन्नै रहेछ यता, त्यही भएर है। ल हेर्नुहोस्, यहाँबाट यो पहाडको हर्कपुरबाट उता हर्कपुर तलको नारायणी स्पष्ट देखिँदो रहेछ यहाँबाट साथीहरूलाई। यो क्षेत्रमा बङ्गुर पालन चाहिँ बढिरहेछ। फाइनल्ली पाइयो है भुइँकटर। अघि सुन पाइएको थियो, अहिले भुइँकटर पाइयो है।
खराजीले अघि खोलामा सुन भेट्नुभयो।
ल अघि सुन पाइयो, अहिले भुइँकटर पाइयो है। ल ल भुइँकटर पाइयो है।
होइन, उस गरिहालौँला नि
ल
यो।
फाइनल्ली चाहिँ भुइँकटर च्याप्पो यो ढिके नुन होइन, यो ढिके नुन खुर्सानीसँग यसरी खानेकुरा हो हामीलाई चाहिँ होइन।
पछि हेर्नु,
खट्टो लाएर हामी चाहिँ खाइयो है। ल
ल यो पानी,
ल पानी है ट्याक्क लेकबाट आएको मूलको पानी। ल अनि यो भुइँकटर
अलि पछि हेर्नु तपाईँ। हजुर।
कीर्तिपुरमा आएर यसरी चाहिँ चटपट खाइयो होइन। यसरी चाहिँ हिँडिरहेको अवस्था।